On behalf of Pokhara Metropolitan City and myself, I would like to heartily welcome all international delegates, especially International Association Vice President and all dignitaries who are coming here. म सबैलाई पोखरा बसाई सुखद हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्छु। हामी पर्यटनको राजधानीमा छौँ र यो वर्ष पोखरा भ्रमण वर्षमा पनि हामी छौँ। पोखरा भ्रमण वर्षकै सन्दर्भ परेर यो कार्यक्रम भएको हुनाले मैले शिवजी अध्यक्षज्यू र उहाँहरूको टिम पोखरा आउँदाखेरि यो हाम्रा लागि पनि महत्त्वपूर्ण कुरा हो, किनभने मिडिया भनेको समाचार बनाउने यन्त्र मात्रै होइन, यो त एउटा चेतना फैलाउने शक्ति पनि हो। त्यस कारणले गर्दा यो क्षेत्रमा लागेका साथीहरूको प्रतिनिधिमूलक ढङ्गले जे जति साथीहरू यहाँ आउनुहुन्छ देशभरिकै प्रतिनिधित्व गर्नुहुन्छ र इन्टरनेसनल मिडियाबाट पनि, इन्टरनेसनल एसोसिएसनबाट पनि यहाँ साथीहरू आउने भएको हुनाले आजको संसारको इस्युलाई बोक्न सक्ने प्रोग्राम त्यो पोखरामा हुँदैछ र त्यो लोमान्थान डिक्लेरेसन जुन हामी गर्छौँ, पोखराबाट त्यसको जुन उद्घोष गर्छौँ, त्यसले आउने पुस्ताका लागि, आउने शताब्दीका लागि पनि एउटा महत्त्वपूर्ण सन्देश दिनेछ। त्यस कारणले गर्दा यो कार्यक्रम पोखरामा हुनु जरुरी छ। यहाँहरूले यो प्रोग्राम पोखरामा गर्नुहोस्, हामी स्वागत गर्न तयार छौँ भनेर मैले भनेको थिएँ र हामी एउटा सानो पार्टमा भए पनि यो कार्यक्रमको एसोसिएट हुन पाएकोमा म महानगरपालिका र पोखराका सबै नागरिकहरूको तर्फबाट त्यो खुसी व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः एकपटक यो कार्यक्रमका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, अघिल्लो वर्ष संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउनुभयो, 2 दिन पुरै बस्नुभयो र त्यो मध्ये एक दिन पोखरा बस्नुभयो। उहाँको त्यो 24 घन्टाको 6 घन्टा बाहेक अरू समय उहाँसँग बस्ने मैले अवसर पनि पाएँ। त्यति बेला खास गरी ग्लोबल वार्मिङका सन्दर्भमा उहाँ जति चिन्तित हुनुहुन्थ्यो र सँगसँगै त्यसले पार्ने प्रभाव र हाम्रो देशका सन्दर्भमा उहाँले जे जति कुराहरू उल्लेख गर्नुभयो त्यो नेपालको संसदमा पनि गएर उहाँले सम्बोधन गर्नुभयो भने माननीय मुख्यमन्त्रीज्यू र हामी सहितको पोखराको उहाँले एउटा समिटमा उहाँले जे कुरा व्यक्त गर्नुभयो त्यो विश्वका लागि, त्यो कोपका लागि पनि त्यो एउटा भिजिट पोखराका लागि एउटा कोसे ढुङ्गा साबित भएको थियो। उहाँले एबिसीमा गएर पनि भन्नुभयो, आज जुन ढङ्गले जलवायु परिवर्तन भएको छ यो तपाईँहरूका कारणले होइन, यो फर्स्ट वर्ल्डका देशहरूले हो, तपाईँहरू यसबाट सबभन्दा बढी पीडित हुनुहुन्छ। त्यस कारणले गर्दा इन्टरनेसनली तपाईँहरूले यसको कम्पन्सेसन पाउनुपर्छ। यो चाहिँ म इन्टरनेसनल फोरममा सिरियसली उठाउँछु र तपाईँहरूप्रति ठुलो अन्याय भएको छ, तथापि तपाईँहरूले गर्नुपर्ने कुराहरू पनि तपाईँहरू उदासीन बन्न पाउनुहुन्न, त्यो नबन्नु होला भन्दै हामीलाई शुभकामनासहित त्यो साथको कुराहरू पनि दिनुभयो। यहाँबाट तत्कालै भोलिपल्ट नेपालको प्रतिनिधि सभाको संसदमा उहाँले त्यही कुरा दोहोऱ्याएर भन्नुभयो भने 2 सातापछि आयोजित कोप इन्टरनेसनलको त्यो समिटमा पनि ती विषयहरू हाम्रो सगरमाथा र हाम्रो अन्नपूर्ण क्षेत्रमा उहाँले भिजिट गर्दा प्राप्त गरेका विषयहरू, 50 वर्ष अगाडिको हिमाल र त्यति बेलाको जलवायु परिवर्तनको विषय, जलवायुको स्थिति र आज परिवर्तनपछि भएको कुराहरूलाई जसरी सिरियसली राख्नुभएको थियो, ती कुराहरूले पनि आज संसारभरिको इस्यु यो ग्लोबल वार्मिङ बनिरहेको कुरामा दुई मत छैन। आज हामी वैशाख महिनाको अन्तिममा छौँ। यही महिना हो, केही वर्ष अगाडि वैशाखको 23 गते टहटह घाम लागिरहेको, यस्तै घाम लागिरहेको बेलामा दिउँसो सेतीमा असाध्यै ठुलो बाढी आयो। म पनि यही ठाउँमा जन्मे हुर्केको मान्छे हो, आजसम्म त्यसरी बाढी आएको पनि थाहा थिएन। पानी परेको बेला त ठिकै हो, तर काहीँ पनि पानी परेको छैन र पानी पर्ने गुन्जाइस पनि थिएन। एक सातादेखि पानी परिरहेको पनि थिएन, तर सेतीमा त्यति ठुलो बाढी आयो जसले कति ठुलो क्षति भयो भन्ने कुराको आजसम्म लेखाजोखा पनि भएको छैन। कास्की जिल्लाको उत्तरी भेगमा जहाँ माछापुच्छ्रेको तल फेदी हो त्यो ठाउँमा तातो पानीका कुण्डहरू थिए र शनिबारको दिनमा हजारौँ व्यक्तिहरू, थुप्रै कपालहरू त्यहाँनिर त्यो रिक्रिएसन जस्तो पनि थियो, त्यो ठाउँमा जानुहुन्थ्यो। त्यो मध्येमा 70 जना मान्छेहरू औपचारिक रूपमा हराएको थाहा भयो भने कति बेपत्ता हुनुभयो त्यसको अहिलेसम्म, किन भन्दा त्यहाँ देश र विदेशबाट कहाँ कहाँबाट को को आउनु भएको थियो, कहीँ रजिस्टर गरेर जाने ठाउँ नभएको हुनाले अरू ठाउँमा अरू दुर्घटनामा पो हराउनु भयो कि, नेपाल नआउँदै इन्डियातिरबाट हराउनु भयो कि, यस्तै यस्ता खालका कुराहरू पनि विभिन्न चर्चामा छन्। मैले यो किन भन्न खोजेको भने अचानक पनि यो ढङ्गले बाढी आउने कुरा छ र हामी केटाकेटी हुने बेलादेखि आजसम्म नसुनेको मुस्ताङका घरहरूमा यहाँ लोमान्थाङ जाँदै हुनुहुन्छ, त्यहाँ त छतमा दाउरा राखिन्छ, सामान्यतया वर्षभरि नै पानी पर्दैन।
हिउँ पर्ने हो, पानी पर्दैन भन्ने नै थियो। तर गत वर्ष भयङ्कर ठुलो आँधी बेरीका साथ ठुलो बाढी आयो र कागबेनीको सिँगै बजारै बगाएर लग्यो। त्यो मुक्तिनाथ क्षेत्रको सबभन्दा ठुलो डिजास्टर भयो भने मर्स्याङ्दी र मादिमा भएका ठुला जो 100 वर्षको यता चाहिँ यति ठुलो बाढी आएको छैन भन्ने कुराहरू थियो, जो हाम्रो मौसम अनुमानका विषयहरूले पनि त्यसलाई अनुमान गर्न नसकेका विषयहरू छन्। यी तथ्यहरूले हामी के बुझ्न सक्छौँ भने अब हामी सचेत नहुने हो भने आजको पिँढीले आउने पुस्तालाई यो प्रकृतिका सबै कुराहरू जस्ताको तस्तै हस्तान्तरण गर्न नसक्ने अवस्थामा पुग्न सक्छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले भने जस्तै गरेर सबै चिज हाम्रो बसमा छैन, तथापि हामी पोलिसी बनाउनेदेखि लिएर कार्यान्वयन गर्ने ठाउँसम्ममा त्यसमा सचेत बन्नुपर्ने कुरा छ। त्यसो भएको हुनाले हामीले नेपाल सरकारले 2045 सम्मलाई जिरो कार्बनको कुराहरू गरेको छ। पोखरा महानगरपालिकाले आफ्नो 40 वर्षे एउटा रणनीतिका साथ अगाडि बढ्ने सन्दर्भमा 2043 सम्ममा हामी जिरो कार्बनमा पुग्छौँ भनेर नेपाल सरकारले बनाउनु पोलिसीभन्दा पहिला नै डिक्लेयर गरेर त्यसका अनुसार आफ्नो पञ्चवर्षीय योजनाहरू बनाउनेदेखि लिएर त्यसलाई गाइडलाइनको रूपमा लिएर अगाडि बढेको कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र हामीले पोखराभित्र 60 वर्षदेखि मापदण्ड पर्खँदै पोखरा भन्ने थियो, त्यसलाई 18 महिना लगाएर हामीले पोखराभित्रको ताल, तलैया, डिल, भिर, खोला, छेउ, भवन के कस्तो हुनुपर्ने, हाइवे त हाम्रो कार्यक्षेत्रभित्र कुरा होइन, होइन, लोकमार्ग र राजमार्ग त हाम्रो होइन, तर त्योभन्दा तलको मूल बाटो, शाखा बाटो, प्रशाखा बाटो सबै के कति हुनुपर्ने, अबको 50 वर्ष पछाडि चाहिँ हामीले कस्तो बाटो हुनुपर्ने पर्ने भन्ने कुरा गराइदिएनौँ भने, पोलिसीको हिसाबले त्यो गराइदिएनौँ भने अब सडक र सहर दुइटै बिग्रिएर जान्छ। त्यस हिसाबले यो बिचको समयमा अस्तव्यस्त पनि बनेछ र हामीले 2030 सालतिर पोखरामा अञ्चलाधीश हुनुभएका शङ्करराज पाठक र त्यति बेलाको प्लानर पदमबहादुर खत्रीलाई बेला बखत सम्झने गर्छौँ। त्यति बेला उहाँहरूलाई यहाँ एयरपोर्ट चाहिन्छ, यहाँ हस्पिटल चाहिन्छ, यहाँ कवर्ड हल चाहिन्छ, यहाँ बस पार्क चाहिन्छ, यहाँ सरकारी अफिसहरू चाहिन्छ होइन भन्ने ढङ्गले यो जमिन यहाँ नराखिदिएको भए र नेपालको पहिलो ल्यान्ड पुलिङ प्रोजेक्ट पोखराको न्यु रोड बनाउने परिकल्पना नगरेको भए सायद पोखरा पनि धेरै कन्जस्टेड भएर जान्थ्यो होला। तर बिचको यो जनप्रतिनिधि नभएको बेलामा, कर्मचारी साथीहरूले लिड गरेको बेलामा अलि लथालिङ्ग भएछ। प्लटिङ गर्ने साथीहरूले जे बनाइदिनु भयो त्यही नै बाटो बनेछ होइन। त्यस ढङ्गले बिग्रिरहेका कुराहरूलाई अहिले हामीले मापदण्ड बनाएर र भवन संहिता बनाएर अहिले आज हामी पोखरामा जहाँ बसिरहेछौँ यहाँ सायद देशभरिमा यो समस्या छैन होला, त पोखरामा 2.5 तलाभन्दा माथिको घरको सम्पन्नता छैन, त्यो थिएन, बिचमा अनुमति दिने नै थिएन, तर घर बने, बनाउन पनि अथोरिटीले रोकेन। त्यसो हुँदाखेरि चाहिँ अब 19वटा हाइरेज बिल्डिङ पनि पोखरामा बनेको छ। हामीले पाखाहरूमा पनि धेरै अग्ला बिल्डिङ बन्ने पनि बिचमा स्वीकृति पनि पाएछ। ती समेत कुराहरू हेरिकन आफ्नो मौलिकतालाई जनाउने खालका आफ्ना भवनहरू पनि निर्माण गर्नुपर्छ। ती भवन चाहिँ आजको संसारले दिएको टेक्नोलोजीलाई प्रयोग गर्दै आफ्नो ओरिजिनालिटीलाई कायम गर्दै बनाउनुपर्छ भनेर भवन संहिता पनि बनाएका छौँ, जसका कारणले त्यो अब लागू गर्ने क्रममा छ। र यसमा अस्ति युरोपियन युनियनले हामीलाई आजको टेक्नोलोजी प्रयोग गरिकन सकेसम्म जस्तो वातानुकूलित कोठा बनाउनका लागि पनि भर्सक एयर कन्डिसनको यो यन्त्र राख्न नपरोस्, त्यो ढङ्गले पनि बनाउन सकिन्छ भन्ने कुराहरू समेतलाई प्रयोग गर्दै हामीले नयाँ बिल्डिङ कोड बनाएका छौँ र अब बन्ने बिल्डिङहरू त्यही अनुसारै बनिरहेछन्। अहिले केही बिल्डिङहरू त्यही मापदण्ड अनुसार बन्न सुरु गरेका छन्। यसले अबको 50 वर्ष पछाडिको यहाँको भवन र यहाँको इन्भाइरोमेन्टलाई विशेष सहयोग पुर्याउनेछ भन्ने हामीलाई विश्वास छ। यही पहिलो काम र कार्यान्वयन गरेको कारणले गर्दा युरोपियन युनियनले पोखरा महानगरपालिकालाई गत महिना सम्मान पनि गरेको छ र यो एउटा उत्कृष्ट काम सुरुवात गरेको भनेर हामी इन्टरनेसनली पनि एउटा रिकग्नाइज भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अर्कोतिर पोखरा यो भूगोलका हिसाबले पनि ठुलो छ। This is 10 times bigger than Kathmandu and 14 times bigger than Lalitpur metropolitan city. 464 square kilometre छ। हाम्रा कतिपय वडा त केही महानगरपालिकाभन्दा ठुला छन् होइन। भूगोलका हिसाबले ठुलो भएको, तीन थरी भू बनोट भएको कारणले गर्दाखेरि हाम्रो ठुलो समस्या भनेको भूक्षयको कुरा हो। बाढीमा पहिरो जाने समस्याहरू बढी हुन्। त्यस कारणले गर्दा हामीले इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्ट गर्न सक्छौँ भन्ने सन्दर्भमा वन विज्ञान अध्ययन संस्थान र अरू एकाडेमिक एसोसिएसन इन्स्टिट्युटहरूसँग एसोसिएट भएर हामीले केही रिसर्चहरू गरेर काम पनि अगाडि बढाएका छौँ। पोखरा उपत्यकाभित्र 2,26,000 हाम्रा रैथाने प्रजाति र हामीलाई चाहिने खालका हुर्केका बिरुवाहरू रोप्ने प्लानका साथ हामी अगाडि बढेका छौँ। विगतमा केही समय अलिकता प्लान्टेसनका नाममा पनि अलि एउटा भनाइ पनि छ, नेपालमा जति वृक्षारोपण भयो अब जमिन टेक्ने ठाउँ छैन, तालिम पनि यति भयो कि पपुलेसनभन्दा बढ्ता भइसक्यो भन्ने पनि छ नि। त्यस्तै खालको त्यस्तो वृक्षारोपण होइन कि सस्टेनेबल ट्री प्लान्टेसन गर्ने, जो हाम्रो यो क्षेत्रमा हुन सक्ने वनस्पति अशोका जस्तो रोग रोक्ने होइन, जुन हरियो हुने कुरा बाहेक अरू कुनै पनि गुण छैन होइन। त्यस कारणले गर्दा अब 2,26,000 विभिन्न प्रजातिको 43 प्रजातिको 100 भन्दा बढी हुर्केको बिरुवा रोप्ने गरिकन हामीले प्लान अगाडि सारेका छौँ। त्यसो गर्दा हामीसँग खाली रहेको कुनै पनि ठाउँहरू बाँकी रहँदैन भन्ने अहिले हामीले विज्ञहरूले हामीलाई दिएको विषयहरूबाट हामी ले यहाँको इन्भाइरोमेन्टका लागि काम गरेर कुरा म अनुरोध गर्न चाहन्छु। हामीले औद्योगिक क्षेत्र सिटीभित्र थियो, पहिला त सिटी बाहिर थियो, अहिले प्रदेश सरकार र महानगरपालिकाले तलको व्यवस्थापन गरिकन पोखरा महानगरपालिकाको वडा नम्बर 33 र शुक्ला गण्डकीको केही भाग हुने गरिकन पोखराको बजारको भित्रै परिसकेको औद्योगिक क्षेत्र त्यसलाई सिफ्ट गर्ने क्रममा पनि छ र त्यसमा प्रदेश सरकारलाई महानगरपालिकाले आफ्नो ठाउँबाट गर्नुपर्ने कुरा, खास गरिकन जमिनको उपलब्धताको कुरा र त्यहाँ हुने लोकल हेरेसमेन्टको जति पनि विषयहरू हुनसक्छ त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामीले सहजीकरण गरिरहेका छौँ। र यसरी एउटा ग्रिन पोखरा क्लिन पोखराको एउटा अवधारणाका साथमा यहाँको इन्भाइरोमेन्टलाई हामी कसरी जोगाउन सक्छौँ भनेर अगाडि बढेका छौँ। मैले अघि पनि भने पोखरा पर्यटनको राजधानी हो, त्यस कारणले गर्दा हाम्रा सबै कुराहरू चाहिँ हामी पर्यटन क्षेत्रलाई एक नम्बरको प्रायोरिटीमा राखेरै काम गरेका छौँ। पछिल्लो अवधिमा हामी डेभलपिङ पार्टनरहरूको आँखामा पनि हिजो ब्ल्याक लिस्टमा थियौँ। जति बेला हामी निर्वाचित भएर आएका थियौँ त्यति बेला चाहिँ 6 महिनादेखिबाट हाम्रो इन्टरनेसनलको सबै रिलेसनका इमेलहरू बन्द थिए, थुप्रै चलिरहेका परियोजना पनि बन्द हुने अवस्थामा थिए। खास गरिकन एउटा ठुलो यो ड्रिङ्किङ वाटरको प्रोजेक्ट त 66% काम सकेर फिर्ता पनि गएको अवस्थामा थियो। ती सबैलाई मूल ट्र्याकमा ल्यायो। आजको दिनमा पोखरामा 33 अरबभन्दा बढीको डेभलपिङ पार्टनर थ्रु विभिन्न परियोजनाहरू सुरु भएका छन् र ती अधिकांश पर्यटन र वातावरणसँग सम्बन्धित नै छन्। सस्टेनेबल टुरिज्मको एउटा प्रोजेक्ट म यहाँलाई उदाहरणलाई भनौँ, एयरपोर्टदेखि लेक साइडसम्म आउने फास्ट ट्र्याकको बाटो हामी बनाइरहेको छौँ। पञ्चासे क्षेत्र हामीसँग छ। पञ्चासेको बारेमा के भनाइ छ भने पञ्चासेमा जे छ जो संसारमा कहीँ छैन होइन। अब पञ्चासेमा भएको चिजहरू खोज्न अन्त संसारमा कहीँ पनि गएर पाइँदैन भन्ने खालको कुराहरू होइन, जसरी साहित्यमा महाभारतको कुरा छ त्यसरी नै आचार्य बालकृष्णले उद्धृत गरेको विषय मैले भने। त्यो पञ्चासे क्षेत्र विविधताका हिसाबले थुप्रै डाइभर्सिटीको चाहिँ एउटा स्टडी गर्ने सेन्टरका हिसाबले र एउटा अर्किडको पनि राजधानी हुनसक्छ, त्यो विशेष प्रकृतिको कहीँ संसारमा नपाउने अर्किडहरू त्यो क्षेत्रमा पाउन सक्छ भन्ने विषय पनि छ, जो फेवातालको शिरमा। पञ्चासे जाने 16 किलोमिटर बाटोदेखि लिएर एउटा रिसर्च सेन्टर बनाउने कुराहरू, पोखराभित्रै एउटा बोटानिकल गार्डन शान्तिवन वाटिकामा बनाउने विषयहरूदेखि लिएर हामीसँग 9वटा ताल छन्, 9वटै तालको साइकल 117 किलोमिटरको साइकल ट्रेल बनाउनेदेखि लिएर यहाँको इन्भाइरोमेन्टलाई हामी कसरी प्रोटेक्ट गर्न सक्छौँ भन्ने कुराहरू अगाडि बढाइरहेका छौँ। म एउटा खुसीको कुरा पनि यहाँहरूसँग सेयर गर्छु। आज यो इन्भाइरोमेन्टसँगै सम्बन्धित भएको हुनाले मैले त्यसैसँग सम्बन्धित रहेर आफ्नो कुराहरू थोरै उठाइरहेको छु। हामीले पोखरालाई पर्यटनको राजधानी घोषणा गऱ्यौँ। माननीय मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ, हाम्रो माननीय मुख्यमन्त्रीज्यू र हामी मिलेर यो इस्यु हाम्रो इस्यु यसलाई उठाउनुपर्छ भन्ने हिसाबले अघिल्लो वर्षको चैत 4 गते सम्मान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा उहाँले नै यसलाई घोषणा गर्नुभयो। केही साथीहरूले यो गरेर के हुन्छ भन्ने कुराहरू पनि गर्नुभयो। एउटा उदाहरण यसले गरेर पाएको म एउटा उपलब्धि यहाँहरूसँग कुरा गर्न चाहन्छु। गत वर्ष यही सस्टेनेबल टुरिज्मको प्रोजेक्टका लागि एडिबीको हेडक्वार्टरमा त्यसको साइनिङ सेरेमनी थियो र म त्यहाँ आमन्त्रित थिएँ र म त्यहाँ जाँदा ई मोबिलिटीको एउटा प्रोजेक्ट पनि त्यहाँ चलिरहेको छ, एउटा डिस्कसन रहेछ। त्यहाँ मलाई पनि गेस्टका रूपमा चाहिँ आमन्त्रण गरियो र 2030को 30सम्मको एसडिजी गोल अन्तर्गत अन बिहाफ अफ एडिबी हाम्रो रेस्पोन्सिबिलिटी के हुनसक्छ, हामी के गर्न सक्छौँ भनेर उहाँहरूले काम गर्ने सन्दर्भमा अब इन्भाइरोमेन्टसँगै सम्बन्धित रहेर काम गरौँ भनेर उहाँहरूले संसारका 7वटा सहरलाई ई मोबिलिटी प्रोजेक्ट प्रदान गर्ने खोज्दै हुनुहुँदो रहेछ। त्यसरी खोज्ने सन्दर्भमा सहरहरू खोज्दै जाँदा साउथ एसिया, साउथ एसियाको नेपाल, नेपालको पनि पोखरा छनौट भएको छ। र त्यो किन भन्दा उतापट्टि रिमार्क्समा लेखेको थियो, recently Pokhara has declare as a capital city of tourism so भनेर लेखेको छ। पोखरा पर्यटनको राजधानी हो, त्यस कारणले गर्दा यहाँ अब ई मोबिलिटी प्रोजेक्ट जरुरी छ र त्यो पोखराका लागि हामीले दिनुपर्छ भनेर कुनै सम्बन्ध नभएको होइन, फिलिपिन्समा प्रधान कार्यालय रहेको संस्थाले 100 मिलियन डलरको त्यो प्रोजेक्ट सेन्सन गर्यो, त्यो हामीले प्राप्त गऱ्यौँ। यहाँ आएर अर्थ मन्त्रालयले साइन गर्ने बेलामा अब मान्य अर्थमन्त्रीज्यू पनि रूपन्देहीको हुनुभयो, लुम्बिनीमा 20 गयो, काठमाडौँ उपत्यकामा 40 गयो, हामी कहाँ 40 आयो, 5 अरब आए पनि ई मोबिलिटीको प्रोजेक्ट सुरु भएको छ। 6वटा टर्मिनल बस पार्कहरू बन्दैछन् र हामीले 1085वटा बसहरूको लागि चाहिँ व्यवस्थित गर्ने यहाँको ई मोबिलिटीलाई चाहिँ प्राइभेट सेक्टरलाई पनि जोइन गरेर अबको 5 वर्षभित्रमा यहाँ चलिरहेका बसहरूलाई सबै हामीले पब्लिक बसमा कन्भर्ट गर्नका लागि उहाँहरूलाई सफ्ट लोनहरू दिनेदेखि लिएर यो पब्लिक प्राइभेट सिस्टमबाट काम गर्न सकिन्छ वा कसरी गर्न सकिन्छ यसमा काम गरौँ भनेर त्यो एउटा बजेट हामीलाई सेन्सन भएर एडिबीको प्रोजेक्ट आएको छ। त्यो पनि इन्भाइरोमेन्टसँग सम्बन्धित विषय नै हो र विषय थियो यो क्यापिटल सिटी अफ टुरिज्म भएरै थियो। त्यही भएर यस्ता कतिपय इनिसिएसनहरूले के हुन्छ भएर भन्नुभन्दा पनि लङ टर्ममा हामीलाई दिने कुराहरू चाहिँ धेरै हुन्छ। अहिले संसारको अहिले साथीहरूले अलि बढी आलोचना गर्ने विषय पनि छ। अलिकति बाहिर निस्किने बित्तिकै हाम्रा हरिया बसहरू थुप्रै कालो धुवाँ फालेर कुदिरहेको हामी देख्छौँ। यसमा हामीले अहिले संसारभरिको ट्रान्सपोर्टेसनमा अलि राम्रो व्यवस्थित भएको ग्रिन ट्रान्सपोर्टेसनलाई अगाडि बढाएको कोरियनहरूको सिस्टम मान्छौँ हामीले। त्यस कारणले गर्दाखेरि अहिले हामीले कोइका कोरियन सरकारसँग मिलेर झन्डै 3 अरबको एउटा प्रोजेक्ट पोखराको सिङ्गो ट्रान्सपोर्टेसन सिस्टमलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढेको छ। पहिलो चरणको सामग्री नै पोखरा आइसकेको छ, होइन? प्राविधिक सहयोग मात्रै होइन, उहाँहरू फिजिकल्ली पनि काम गर्दै हुनुहुन्छ। तर दुःखको कुरा के छ भने भन्सार छुट दिन्छौँ हामी भनेर सुरुमा लेखेर पठायौँ, तर हामीसँग राम्रो कोअर्डिनेसन नगरेको भनेर पछाडि भन्सार पनि उहाँहरूले तिर्नुपर्ने भयो। केही समय सामानहरू पनि उतै रोकियो, यस्तो अवस्था पनि थियो। तथापि यसले पनि हाम्रो यहाँको इन्भाइरोमेन्टलाई व्यवस्थित गर्नका लागि र पोखरालाई एउटा लिभेबल सिटी बनाउनका लागि विशेष सहयोग पुर्याउनेछ भन्ने हामीले आशा गरेका छौँ। र यो अर्को विषय भनेको चाहिँ कनेक्टिभिटीको विषय पनि छ। अघि होटल सङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, हामी माननीय मुख्यमन्त्रीज्यू हामी त यहाँ बसेर कराइरहेकै छौँ। हरेकचोटि आउँदा जोसुकै हामीभन्दा माथिको नेताहरू आउनुहुन्छ, प्रतिनिधि आउनुहुन्छ, विदेशी डेलिगेट्स आउनुहुन्छ, एम्बेसडरहरू आउनुहुन्छ, सबैलाई भन्ने पहिलो कुरा भनेको हाम्रो इन्टरनेसनल कनेक्टिभिटीको कुरा हो, जुन हाम्रो बसभन्दा माथिको कुरा छ। त्यो सामान्य प्रधानमन्त्रीज्यूको लेभलबाट अथवा सम्बन्धित मिनिस्ट्रीले गर्ने विषय छ। के कारणले हो, जियो पोलिटिकल इस्यु हो अथवा अरू विषयले हो, इन्टरनेसनल एयरपोर्ट हामीले बनायौँ, त्यसलाई सञ्चालन गर्नका लागि चाहिने ल्यान्डिङ साइटको तुरुन्तै सार्ने कुरा विदिन 1 मन्थ हामीले त्यसको व्यवस्थापन पनि गऱ्यौँ, भनेकै दिनमा उद्घाटन पनि गऱ्यौँ। पूर्ण क्षमतामा एयरपोर्ट सञ्चालनमा पनि छ। हाम्रो क्षमता भनेको अराउन्ड 1 मिलियन नै हो एनुअली। आज 12 लाखभन्दा बढी मान्छेहरू अपडाउन गरिरहेछन्, तथापि इन्टरनेसनल फ्लाइट हुन सकेका छैन। त्यसमा चाहिँ हामीले हाम्रो लेभलबाट यहाँ हुन सक्ने कुराहरू होइन, त्यो कहिले चार्टर गरेर हुन्छ, कहिले चार्टर कमर्सियल गरेर हुन्छ, केही फ्लाइटहरू सुरुवात भएको छ। तर यो इन्टरनेसनल कनेक्टिभिटी जरुरी छ भने अघिल्लो केही दिन 4 दिन अगाडि मात्रै हामीले पोखरामा पोखरा महानगरपालिकाको पहल कदमीमा अहिले रहेका सबै एयरलाइन्सहरू बुद्ध, यति, श्री, समिट, नेपाल एयरलाइन्स लगायतका सबै एयरलाइन्सका चेयरम्यानहरूलाई पोखरामा बोलाएर माननीय पर्यटन मन्त्रीज्यू सहित भएर चाहिँ हामी कमसेकम सातै प्रदेशको कनेक्टिभिटीमा के गर्न सकिन्छ त्यसमा पनि पहल कदमी लिनका लागि उहाँहरूसँग कुराकानी गरेका छौँ। र एउटा दिगो पर्यटन विकास सँगसँगै यी सबै पर्यटन विकासका कुराहरू चाहिँ इन्भाइरोमेन्टसँग जोडिएर अगाडि बढाइरहेको छौँ। र अन्तमा म एउटा अर्को हाम्रो इनिसिएसनको विषय बताउन चाहन्छु। हामीले कोरियन सरकारको सहयोगमा एउटा जीबीजेड सेन्टर पोखरामा बनाएका छौँ। पोखरा प्रदर्शनी केन्द्रमा 3 अरबको प्रोजेक्ट हो त्यो। हामीले फालिएका चिजहरू जति पनि छन् हाम्रो जिन्दगीमा, हामीले कति धेरै चिज कपडा लगायौँ होला, कति जुत्ता लगायौँ होला, कति पेटी लगायौँ होला, विचार गर्नु ती सबै कुनै न कुनै ढङ्गले यही पृथ्वीमै रहने। त्यो मध्येलाई रियुज गर्न सकिने, रिड्युस गर्न सकिने चिजहरूलाई फेरि एक ठाउँमा जम्मा पारेर त्यसको एउटा कोसेली घर बनाउने अर्थात् एउटा त्यसको प्रेजेन्टेसन गर्ने एउटा ठुलो सेन्टर बनाउने हिसाबले चाहिँ हामीले जीबीजेड सेन्टर बनाएका छौँ, बनाइरहेछौँ। अहिले त्यो टेन्डर भएर अहिले काममा अगाडि बढिरहेछ। महानगरपालिकाभित्रका 126वटा कम्युनिटीमा उहाँहरूले फालिएका चिजहरूबाट विभिन्न चिजहरू बनाउने र त्यहाँ सोकेसिङ गर्ने, पोखरा आएका सबै टुरिस्टहरूले त्यो रिसाइकलबाट प्राप्त भएको चाहिँ जुन सामग्री हो त्यसलाई चाहिँ किन्ने, त्यो अलि हाई भ्यालु पनि हुन्छ, त्यो हिसाबले पनि काम गरेका छौँ। यो विषयले यहाँको इन्भाइरोमेन्टलाई र सस्टेनेबल डेभलपमेन्टका लागि पनि सहयोग पुर्याउँछ भन्ने हामीलाई विश्वास छ। र अहिले झन्डै 2 वर्ष लाग्यो हामीलाई यहाँको फोहोर प्रशोधन केन्द्र बनाउनका लागि। हामी अन्तिम चरणमा पुगेका छौँ। हाम्रो प्रोसेस नै असाध्यै लेन्दी छ। म एउटा उदाहरणलाई भनौँ, जहाँ हामीले अहिले फोहोर प्रशोधन केन्द्र बनाउने भनेका छौँ त्यहाँको जग्गा प्राप्तिका लागि सङ्घ सरकारको पनि अनुमति लिनुपर्ने भन्ने रहेछ। त्यो फाइल यहाँबाट पठायौँ। 13 महिनापछि यो विषयमा त्यहाँ स्थानीय तहबाट निर्णय गर्न सकिने भएकोले त्यहाँबाट गर्नु भनेर ओरिजिनल फाइल पठाइएको छ, फिर्ता आयो। त्यो एक महिना राखेर फिर्ता पठाइदिएको भए एक वर्ष त हाम्रो लस हुने थिएन। यो खालको हाम्रो ब्युरोक्रेसी र हाम्रो काम गर्ने सिस्टम छ। यसबाट पनि हामी धेरै अप्ठ्यारोमा छौँ। तथापि हामीले एउटा राम्रो ल्यान्डफिल साइटलाई व्यवस्थित गर्नका लागि बनाउने फोहोर प्रशोधन केन्द्रदेखि लिएर अरू सबै यहाँको इन्भाइरोमेन्टसँग सम्बन्धित विषयहरूलाई अगाडि बढाउँदैछौँ भने फेवाताल धेरैको अनुत्तरित प्रश्न छ, धेरैले सोधिरहने प्रश्न छ, त्यसलाई चाहिँ व्यवस्थित गर्दै यहाँका सबै मापदण्डहरूलाई क्लियर गरेर फेवा बचाउने क्रममा पनि छौँ। माननीय मुख्यमन्त्रीजीले अहिले बताउनु होला, हामीले त्यसको सबै टेक्निकली सबै कम्प्लिट सकेका छौँ र अब पोल गाड्ने ठाउँमा हामी पुगेका छौँ। छिटै नै हामी यहाँको सिङ्गो वातावरण र पर्यावरण मैत्री ढङ्गले नै अगाडि बढिरहेछौँ। यो सहर आजको यो जे अवस्था छ, यो आउने पुस्तालाई सकुशल फर्काउने हाम्रो रेस्पोन्सिबिलिटी हो। आजको पुस्ताको कुरा हो र यसलाई एडभोकेसी गर्ने कुरा सरकारको मात्रै होइन, नागरिकको पनि हो, हरेक इन्डिभिजुअलको हो भन्ने कुरा पुर्याइदिने काम चाहिँ यहाँहरूको हो, मिडियाको साथीहरूको हो। त्यसो भएको हुनाले यो इस्यु ग्लोबल इस्यु पनि हो र सँगसँगै हाम्रो लोकल रेस्पोन्सिबिलिटी पनि हो। दुइटै कुरालाई एकसाथ लैजानका लागि हामी काम गरिरहेछौँ र यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै यो महत्त्वपूर्ण डिक्लेरेसन हुनेछ, महत्त्वपूर्ण लोमान्थाङ होइन डिक्लेरेसन हामी गर्नेछौँ। यहाँले यो समग्र यो क्षेत्रको वातावरण पर्यावरण सँगसँगै सस्टेनेबल डेभलपमेन्टमा साथ सहयोग दिनेछ भन्ने कुरा अनुरोध गर्दै महानगरपालिकाको तर्फबाट यो प्रोग्रामलाई हामीहरू गच्छेले भ्याएसम्म साथ सहयोग रहेको कुरा अनुरोध गर्छु। अमाउन्टको बारेमा मैले बताइसकेको छु, सकेसम्म अब त्यस लिमिटभित्रै बसेर हामी काम गर्न सकौँला, भएन भने पनि अरू थप के सपोर्ट गर्न सकिन्छ, हामी साथमा छौँ भन्दै सबै इन्टरनेसनल डिग्निटिजहरू सबैलाई म पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। I'd like to heartily welcome all international delegates and journalists on behalf of Pokhara Metropolitan City and myself. Your stay will be pleasant. Thank you so much.